कताबाट?
बाटोबाट।
माथिबाट?
होइन, म तपाईँले फोन गरेर विद्युतलाई फोन गरेर मिटरमा ल अहिले त केही सूचना भएको छैन।
के अरे?
विद्युतको मिटर रिडिङ चाहिँ सकभर फोनबाटै उपलब्ध गराइदिनु भनेर सूचना बजिरहेको छ होइन।
अब हामी चरण क्षेत्रमा खसी हेर्न जाँदैछौँ। खास नयाँ वर्षमा खसी खाने भन्ने प्लानिङ थियो। हामी यो सल्लेरीभन्दा माथिल्लोपट्टिको गाउँमा आइपुगेका छौँ। यसलाई के गाउँ भन्छ दाजु?
यो सल्लेरी अदालत टोल,
अदालत छेउछाउ
अदालत ऊ त्यहीँ छ सल्लेरी।
सल्लेरी पनि भन्छ नि त्यसलाई। अब यहाँ चरण क्षेत्रमा लैसक्नु भएको छ खसी। अब ट्याक्क खसी हेरिन्छ, मन पर्यो भने भाउ गरिन्छ, भाउ मन पर्यो भने छ्याप्प किनिन्छ, लैन्छ, दसैँमा खाइन्छ, के नयाँ वर्षमा खाइन्छ। कतै गाई कराइरहेछ, कतै चरा कराइरहेछ होइन। मौसम शीतल छ, घाम लागिरहेछ।
लकडाउनले चाहिँ
लकडाउन गाउँघरतिर त खासै त्यस्तो प्रभाव त के छ र लकडाउनमा?
जौले हो तल चाहिँ अलिकति उस भएर बिग्रियो कि।
बिग्रियो, त्यहाँ पनि एउटा बिग्रियो, एउटा सप्रेको रहेछ खसी त।
त्यो जौले हो यो दुइटै,
यो चाहिँ हो खसी चाहिँ,
दुइटै हो। हुन त त्यो चाहिँ
यो अलिक सानो रहेछ यो।
जौले हो कि त्यो चाहिँ पहिला सानोमा कुकुरले दलेर अलिक रोगी भएर नबढेको, दुइटै जौले हो।
यो हो र? ए ओहो, ल यो हो है हजुर खसी।
अहिले पनि त्यसको माउ त्यहाँ बाँधेको जौले।
उहाँ भूपाल सरले छाम्दै हुनुहुन्छ खसीको विभिन्न पार्टहरू। कुन पार्ट छाम्दा कस्तो महसुस हुन्छ अलिक सोधौँ न उहाँलाई। बडो चञ्चले रहेछ खसी चाहिँ,
यो त जौले हो क्या हुन चाहिँ दुइटै।
तर उहाँले राम्रोसँग उचाल्नै पाउनु भएको छैन। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। ल उचाल्नुभयो, अब केही भन्नुहुन्छ उहाँ?
ल खसी कतिको? कति हजार खसी? 9,000? 9,000 त होइन, अलिक मिलाएर गर्नु नि। क्यास टु क्यास हो होइन? हो, क्यास टु क्यास हो। अब हामी बेच्ने होइन, आफैले लगेर खाने हो होइन।
बार्गेनिङ हुँदैछ है, बार्गेनिङ हुँदैछ है। यतापट्टि यो सानो खसी देख्नु भएको छ नि, तर यो चाहिँ जम्लिया रहेछ रहनलाई।
त्यो चाहिँ सानो
यसको वृद्धि विकासमा चाहिँ अलिक खासै अलिक कुपोषण, यो कुकुरले अलिकति आक्रमण गर्यो
अलि रोगी भयो कि
तपाईँ जान्नु
भन्ने छ होइन।
म त आजकल पशु, म त जिउ हेरेर मात्रै भन्ने।
मैले होइन, यो अब हेरेको अहिले खाएको रहेछ होइन।
यो चाहिँ अलि यो वृद्धि विकासमा
मैले तपाईँको यो खसीलाई नउचाइकन भन्दाखेरि
हेर्नुहोस् त,
5,000 चाहिँ राम्रो, 5,000 होइन, 5,000 10 केजी 4 केजी जस्तो होइन, किनकि अब त्यो मोल गर्नुपर्छ, सेतोको अलिक मोल एकै हुँदैन नि त मासु। तपाईँलाई क्यास टु क्यास हुन्छ? ल 9,000 नभन्नु, हामी 8,000 दिउँ ल।
ओ मम्मी,
8,000 चाहिँ दिउँ ल।
सुन्नु त,
ओ मम्मी,
तपाईँको प्रस्ताव चाहिँ 8,000 भयो नि त।
8,000,
अब दाजुले उता घर बेटीसँग सोध्दै हुनुहुन्छ पैसा।
जसको कान सुने त मर्नु नि। यहाँ आऊ रे।
हो, बोलाउनु बोलाउनु, यहीँ बोलाएर गफ गरौँ।
8,000 डिभाइडेड 800, 10 केजी, 10 केजी त छैन,
यसले पुग्छ त हामीलाई? हँ, पुग्छ यसले?
10 केजी छ।
यो र त्यो जौले हो नि। यो चाहिँ त्यो सानोमा एउटा कुकुर थियो कि, त्यो कुकुर पनि मरेपछि त्यो कुकुरले टोकी टोकी त्यो जौले हो।
पुग्छ त्यसले? ए अँ,
फुकाउनु फुकाउनु हामीलाई चाहिँ तपाईँ
माउ चाहिँ उतै बाँधेको त्यहाँ, अहिले फेरि जौले बोकै बोको छ त्यसको।
फुकाउनु फुकाउनु फुकेर भोलि हामी अलिक मजाले उठ्छ ठ्याक्क।
ए अँ,
फेरि पुगेन भने त मोल मात्रै गरेर के गर्नु, हामीलाई कम्तीमा पनि 10-12 केजी मजाले अगाएछ क्या यो।
है कहाँ अगाउनु, भर्खर निकालेको।
अलिक यो त पुक्क पुक्क छ।
होइन, भर्खर निकालेको। त्यस हिजो दिनभरि खोरमा 2 दिन त्यो
उचाल्नै नसकिने छ त यार, माने पो अनि।
यता चट्टै छ।
ल ल ल ल, ऊ मान्दैन त, कागुती लाग्छ होला नि त त्यसलाई विभिन्न ठाउँमा समात्दाखेरि।
यो त आगाकै छैन, भर्खर पनि निकालेको बुढीले त्यहाँ 2 3 दिन 4 दिन भयो त्यो पाठा भ्याएको। पाठा भ्याएदेखि यिनीहरू भित्रको भित्रै खोरमै। अस्ति केशवले दुइटै लाने भनेको त्यो हाम्रो
के छ भनेको?
ए अठ्याउनु न अलिक मजाले, छोटो पारेर अठ्याउनु न,
ए ए ए
फुलाकेको
अठ्याउनु न छोटो पारेर क्या, मैले मानेन क्या।
हजुर हजुर।
केशव यो
यो 3-4 दिन भयो भित्र राखेको, खुर बढ्छ कि भनेर अघि पो निकालेको।
खुर बढ्छ कि भनेर आज पनि निकालेको।
ए
ऊ त्यो माउ भ्याएकै, अनि माउ भ्याएपछि उयस गरेर
किन अनि?
ल भाउ गर्नु पर्यो दिदी भनेर
भाउ गर्नु
कति हजार हो?
अनि भाउ गरेन तिमीले?
मैले 9000 भनेको, उहाँहरूले 8000 दिनु।
उहाँले गर्नुभयो।
अनि 9000 त ठिकै हो नि, यहाँ कोरोनामा बस्नु पर्ने बेला
होइन,
मान्छे बाहिर निस्किनु पाउँदैन, पैसा पनि धेर लिएर पनि कहाँ जानु, पसल पनि बन्द।
त्यही भएर हामी अलिक कमै दिउँ भनेको। अझ मैले 8000 पनि 7500 चाहिँ दिउँ भनेको।
8000
हजुर।
अब यो फेरि हाम्रो कति 2-3 दिन पालिदिनुपर्छ नि, 29 गते 30 गतेसम्म।
30 गतेसम्म त पाल्दिनुपर्छ फेरि हजुरले।
अब हामी त पाल्दैन अर्को।
ए
त्यही भएर हामी 8000 चाहिँ,
बस्नु त बसोस् न अब।
अँ के त्यही त, के अरू केही हुँदैन होइन।
त्यो घाँस खान्छ बस्छ।
त्यही भएर 8000 चाहिँ दिन्छौँ भनेको।
3-4 दिन पाल्नु पऱ्यो भने त 9000 चाहियो।
त्यो भए त हामी 7500मा लगेर तलै राख्छौँ। ल ल 7500 दिउँ, ल तलै लगेर फालौँ त है।
जान त्यसो त हुँदैन, त्यसो त हुँदैन।
हो हो।
बसोस् न त, 30 गतेसम्म नै बस्यो, 29 गतेसम्म।
आज 27 होइन?
आज 27 हो, 28 29 30 3 दिन।
27 अब 3 दिन। आज पनि निकालेको हो। त्यो पाठा बिहा छ कि यसको माउले हो, त्यहाँ सुतिरहेको छ हिजो 4 दिन भयो।
ए अँ त्यहाँदेखि हो।
त्यही भएर यो दुइटै जौले हो।
फेरि त्यो खोर बढ्छ कि भनेर मैले भर्खर पो निकालेको।
यो चाहिँ त्यो खुर बढ्छ भनेर पो भर्खर निकालेको।
यिनीहरू दुइटै जङ्गले हो, ऊ त के भएर क्या, यसलाई चाहिँ कुकुरको छाउरोले अलिक दुःख दियो।
त्यो चाहिँ कुकुरले दुःख दियो।
2 केजी त रहेछ, अगाएको रहेछ बल्ल त तलको भन्दा धेरै रहेछ।
2-3 दिन हो भने त फेरि म त 10,000 पो लिन्छु नि। होइन, अर्को मान्छे आयो भने, सौदा आयो भने आउँछ त च्याङ्की थप्ने मान्छे। अनि यतिखेर त चैते दसैँ अब।
पैसा लिएपछि त कहाँ।
पैसा पैसा दिइराख्ने नि हामीले त, हजुरलाई क्यास पैसा दिइराख्ने, मुखले मात्रै नराख्ने, क्यास दिएर राख्ने भनेर।
10 केजी जम्मै पुग्दैन क्या हामीलाई, अलिक सानो भयो। 10 केजी हुन्छ त हामीलाई, 10 केजीले त पुग्दैन नि।
अनि दुइटै लानु न जोडीमै।
जोडी लगेर के गर्नु त त्यहाँनिर?
सानो छ
त्यो जौले हो हुन त, त्यो चाहिँ कुकुर।
ल खसी हेऱ्यौँ होइन, अब यसो गरौँ,
के गरौँ
अब दाम पनि लगभग लगभग मिलिसक्यो। अब यसो गरौँ न, योभन्दा अलिकति ठुलो साइज छ भने, ठुलो छ भने फेरि हामीलाई त तपाईँको 10, यो मैले अब ठ्याक्क अर्को गरेको 12 केजी हो होइन, 12 केजी सबै
सबै गर्दाखेरि
सबै 12 केजी, 12 केजी चाहिँ अब त्यो सेतोको अलिक मासु पर्दैन क्या सर,
मलाई त केही थाहा छैन यसको। के हो के हो साहुजी भन्नुहोस्।
होइन सिधा कुरा है। है कालोको भए धेरै पर्थ्यो, रातो र कालो भए अलिक पर्थ्यो, सेतोको अलिक मासु पर्दैन क्या, कुरा चाहिँ त्यसो हो।
होइन ए खास रङले के फरक पार्दो रहेछ?
रङले त वेटमा फरक पर्छ नि। कालो खसी यही चाहिँ रातो भएको भए त अनि फेरि अर्कै हुन्छ नि, कालो कालो रातो भएको भए त धेरै
घरबेटी घरबेटी भए पनि स्वीकार हुन्छ त्यो त होइन,
त्यो मान्छेले पनि त्यसै भन्छ।
त्यसै भन्छ हो।
होइन। हो कस्तो कुरा गर्नुहुन्छ, कालो रातो भए अर्कै हुन्छ क्या,
ए हेर्नु, हो त्यहाँ नि हेर्नु न, गोविन्दकोमा पनि छ,
छ
त्यो ठुलो छ अरे नि त।
तिनवटा छ।
यसो गरौँ न, अब दाम साम लगभग मिलिसक्यो, खसी पनि उचालिसक्यो, मिलेन भने भन्दा नि अब त्यहाँ चाहिँ ठुलो धेरै ठुलो छ भने त हामीलाई
होइन, त्यहाँ मिलेन भने यो लानु,
ठुल्ठुलो छ त्यहाँ त,
त्यहाँ त ठुलो
यो अलिकति हाम्रो जम्मा 15 केजी जतिको चाहियो क्या, 15 जना छौँ हामी।
होइन, हामीलाई फेरि धेरै ठुलो पनि काम छैन, धेरै सानो पनि काम छैन फेरि।
होइन, हामी नदिने भनेको होइन।
एक ल हामी आउँछौँ अहिले। ल
कसेर खाने होइन नि। अनि अहिले यतिखेर
दाम त त्यही
1
बाहिर आउँछ
हो।
केजी त चाहियो एउटा खसी।
मासु ठिकै मात्रै खाने,
तपाईँले भन्नु
पकाएर।
अलि राम्रो पकाउनु,
त्यहाँ हेर्नु न, यहाँ तिनवटा छ।
आमा भन्नुहुन्छ खसीको मासु धेरै नखानुहोस्, राम्रोसँग पकाएर खानुहोस्, थोरै खानुहोस् भन्नुहुन्छ होइन।
अलिक मरमसला राम्रो मिलाएर।
बादमा लिएर खाने हो त।
होइन उहाँले भन्नुभयो ठिकै अरे 8000, यो अलिक हामीलाई 10-12 केजी भनेपछि त हामीलाई 15 केजी त चाहियो नि त कम्तीमा।
त्योमा नि हेरौँ, त्यसो फर्किँदाखेरि चाहिँ जुन हामीलाई सुइटेबल लाग्छ होइन।
त्यहाँ यहाँ नै छ,
अब
होइन यो ठ्याक्कै दाम चाहिँ मिलेको हो होइन, होइन अब पुगेन भने त लगेर यही नै लाने हो नि त होइन, मिलेन भने त यही नै लगेर अब जति पुग्छ त्यति नै खाने हो नि।
तर बेच्छ बेच्दैन त्यो चाहिँ म भन्न सक्दिनँ। खसी चाहिँ सक्यो।
जम्मा हामी जम्मा 15 परिवार छौँ।
ल
अनि त्यसरी 15 परिवार एकै ठाउँमा बसेर खानु हुँदैन भनेको होइन।
होइन, पर पर एक एक मिनट पर।
होइन 15 परिवारले चाहिँ लगभग 15 जनाले चाहिँ एक मुष्ट लाने, काट्ने, नाफा घाटासँग भन्दा पनि ल जाने
3 फिटको धुरीमा।
खाने, मिलेर खाने, बाँडेर खाने।
हेर्नुहोस् त यो दृश्य
बाँडेर खाने भनेर चाहिँ आएको हो।
कस्तो राम्रो। आहा आहा आहा,
अहिले आउने आइहाल्छौँ।
हुन्छ, यो
गोविन्द सरको अब त्यहाँ टिप्दिएर अलिक
ऊ यहाँ माथि ठट्टाउँदैछ।